यहाँको जस्ट थ्री हो।
3 दिन भयो हजुरलाई हैन?
3 दिन हो हजुर।
ए, 3 दिन भयो त अजमेरा फेसनमै पर्चेसिङ गर्नुभएको छ अहिलेसम्म हैन?
यतैतिर गरेको।
ए हजुर, के के हजुरले लिनुभयो अहिलेसम्म?
अगाडि पर्छ बायाँ साइडमा उताबाट जाँदा।
हजुर, अनि हजुर पहिल्यैदेखि बिजनेस गर्नुहुन्थ्यो कि केही जब वगेरा गर्नुहुन्थ्यो पहिला?
म पहिलादेखि जब गरे हो, अहिले आएर हालसालै एक वर्ष डेढ वर्ष भयो।
हजुर,
यसले बढावा दियो भने भविष्यमा राम्रो हुन्छ भनेर मैले यतातिर लागेको हो।
राम्रो हुन्छ। हजुर हजुर, मतलब जबबाट सिफ्ट हुनुभयो हजुर फाइनली हैन?
सिफ्ट भएको त छैन म। प्राइसहरू तपाईँको ठिक ठिकै छ होइन, तर कहीँ कहीँ कुनै कुनैमा अलिकति रिजनेबल लागेन, तै पनि बाँकी अरू हेर्दा ठिकै भन्नुपर्छ क्वालिटी।
हजुर हजुर, अनि
अनि जे होस् छान्नुपर्छ,
छान्नुपर्छ हजुर, किनकि अब यति ठुलो मार्केट छ है।
होइन यस्तो पनि हुन्छ, आफ्नो आफ्नो कस्टमर कुन खालको हो होइन, त्यो उहाँको अरूको अनुसार हामी जस्तो अजमेराको फेसन सोको कपडा तपाईँहरू चाहियो भने त्यहीँ मेरो मैले भने कलंकी एलआरआई बाटोमा मेरो पसल छ, त्यहाँ आउँदा हुन्छ, हेर्दा हुन्छ, तपाईँलाई चिन्नुहुन्छ भने लिँदा हुन्छ।
हजुर, केही नै भन्नु होला। हजुर दर्शकबिन, आज एउटा दाईलाई म भेटेँ होइन, अनि अजमेरा फेसनमा दाई आउनु भएको छ नेपालबाट, अनि नेपालबाट आउनु भएको छ त आज हामी एउटा होनेस्ट रिभ्यू हामी उनसँग सोध्नेछौँ होइन, के कहाँबाट आउनुभयो हजुर होइन, अनि यहाँ तपाईँहरूलाई कस्तो कस्तो लाग्यो भन्ने कुराकानी हामी गर्नेछौँ, किनकि अजमेरा फेसनमा आउनु भएको छ अनि उनीहरूले नेपालमा पनि व्यापार गरिरहेका छन्, त कुन ठाउँ हो के हो भन्ने कुराकानी हामी सोध्नेछौँ होइन। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम राकेश सिंह हो।
राकेश सिंह हजुर होइन?
हजुर
ए, मेरो नाम देव हो हजुर। अनि म भनेपछि बेसिकली नेपालबाटै हो प्रपर भनेपछि होइन, हजुर पनि नेपालबाटै आउनुभएको हजुर।
हजुर हजुर हजुर, म नेपालबाट हो।
अनि कति दिन भयो हजुरलाई यहाँ आएको?
यहाँको जस्ट थ्री हो, 3 दिन हो हजुर।
3 दिन भयो हजुरलाई होइन? ए, 3 दिन भयो त अजमेरा फेसनमै पर्चेसिङ गर्नुभएको छ अहिलेसम्म होइन?
यतैतिर गरेको।
ए हजुर, के के हजुरले लिनुभयो अहिलेसम्म?
मैले लिएको तपाईँको लेडिज आइटम प्रायः जसो सबै छ, साडी, कुर्ता सुरुवालहरू, कर्सेटहरू, ब्लाउज, जस्ट लेडिज आइटम नै हो।
हजुर हजुर, ए हजुर, अनि हजुरको नेपालबाट तपाईँ आउनुभयो होइन, अब यहाँ अजमेरासम्म पुग्नुभयो हजुर होइन, त भन्दाखेरि बिचमा आउँदाखेरि केही प्रब्लम भयो त्यस्तो केही छैन नि?
हजुर हजुर हजुर। बिचमा आउँदा त प्रब्लम भएन, तर डाइरेक्ट गाडी नपाएर अलिकति अप्ठ्यारै भयो।
ए त्यस्तो हो?
गाडी यताबाट दिल्ली भएर आउनु पऱ्यो मलाई, डाइरेक्ट त्यहाँ रक्सौलबाट यहाँ पाएको भए त झन् राम्रो हुन्थ्यो।
हजुर हजुर, हुन्थ्यो हुन्थ्यो, डाइरेक्ट भएको भए अझै सजिलो हुन्थ्यो होइन, किनकि घुमफेरो हुन्छ होइन, डाइरेक्ट आउने ट्रेनको रास्ता डाइरेक्ट आउने छैन, फ्लाइट पनि डाइरेक्ट आउँदैन होइन, त्यो थोडा मुस्किल छ सुरत गुजरातको लागि।
अझ सजिलो अन्त दिल्लीबाट अलिक घुमफिर हो। हजुर हजुर, अलि अलि
अरू मुम्बई भयो दिल्ली भयो त्यहाँ त सजिलो हुन्छ होइन।
त्यहाँ सजिलो, त्यहाँ जस्तो यहाँ अलि भएन, अलिक बाटो अलिक लामो भयो।
हजुर हजुर, दिल्लीबाट यहाँ आउनुभयो।
हजुर, दिल्लीबाट यहाँ दिल्ली यहाँ।
ए हजुर हजुर, अनि सबैले यो आर्टिकलहरू पर्चेसिङ गर्नुभयो। नेपालमा हजुरहरूको सप कहाँनिर छ?
मेरो नेपालमा तपाईँको काठमाडौँमा कलङ्कीनिर एलआरए जाने बाटोमा छ, ठ्याक्कै त्यो एलआरए जाने बाटोमा छिर्दा 100 मिटर जति अलि अगाडि पर्छ बायाँ साइडमा उताबाट जाँदा।
ए हजुर हजुर, अनि हजुर पहिल्यैदेखि बिजनेस गर्नुहुन्थ्यो कि केही जब वगेरा गर्नुहुन्थ्यो पहिला?
म पहिलादेखि जब गरे हो, अहिले आएर हालसालै एक वर्ष डेढ वर्ष भयो गरेको, डेढ वर्षदेखि गरेको हो मैले यो
हजुर, एक डेढ वर्ष भयो हजुरलाई। ए, अब नेपालीको भनेपछि होइन, अब नेपालमा त धेरै जसो रोजगार पाउने कुराकानी केही पनि छैन होइन भन्दाखेरिमा, अनि बिजनेस गऱ्यो भने मात्रै नेपालमा केही न केही छ होइन। अब धेरै जसो मान्छे पढे लेखेर पनि आउटर कन्ट्रीमा जसै जान्छन् होइन, जस्तै भारत सजिलो छ आउन जानको लागि, अनि अरू देशमा पनि जान्छन् रोजगारको लागि होइन।
अनि जान्छ जान्छ, हो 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 हो, हजुर हजुर हजुर
अनि तपाईँले नोकरी पनि गर्नुभयो होला होइन, अनि अचानक यो बिजनेसमा सिफ्ट गर्नको आइडिया कहाँबाट आयो?
हजुर। यस्तो हो, जागिर त गर्नेले चारैतिर गरे हो, उता पनि पाएको, अपर्च्युनिटी पाएको, काम पनि गरे हो मान्छेहरू।
गरे हजुर
तर यस्तो हो, काम गर्दा गर्दै तपाईँको बिजनेसतिर जानु भनेको अलिकति अगाडि बढ्नलाई हो होइन, काम गर्दै गरौँ, व्यापार पनि गरौँ, अलि अगाडि पनि बढौँ भनेर।
हजुर
मेरो प्राइभेट सेक्टरमा काम हो होइन, अब त्यो कति दिनसम्म चल्छ त्यो थाहा छैन, तर बिजनेस भनेको आफ्नै हुन्छ होइन, यसले बढावा दियो भने भविष्यमा राम्रो हुन्छ भनेर मैले यतातिर लागेको हो।
हजुर हजुर, राम्रो हुन्छ। हजुर हजुर, मतलब जबबाट सिफ्ट हुनुभयो हजुर फाइनली होइन?
त्यो सिफ्ट भएको त छैन म, अहिले यस्तो छ, म जब गर्दैछु, मिसेस मेरो हुनुहुन्छ उता पसलमा पसलमा उहाँ बस्नुहुन्छ, अनि म यतातिर सहयोग गरिदिन्छु उहाँलाई।
ए ओके, उनीहरूले हजुरको वाइफले गर्नुहुन्छ होइन बिजनेस? हजुर हजुर
प्रायः जसो जबबाट आएर यतातिर म सहयोग गरिदिन्छु परेको बेलामा।
हजुर
छैन भने जस्तो मार्केटिङ गर्नलाई आउनु पऱ्यो यता, अब सँगै आउनु पऱ्यो, उता पनि मार्केटिङ गर्न जानुपर्छ काठमाडौँमा भित्रै, त्यो उता असनतिर निरोतिर होइन, उता पनि गयो भने उहाँसँगै जान्छौँ।
हजुर,
त्यही हो, सपोर्ट चाहिँ गरे हो होइन।
ए हजुर, मतलब पुरा सपोर्ट गर्नुहुन्छ आफूले हजुरको वाइफलाई होइन? ए हजुर हजुर, यस्तो हुनुपर्छ होइन, किनकि अहिलेको श्रीमानले आफ्नो वाइफलाई यसरी सपोर्ट गर्यो भनेपछि किनकि उनीहरूले श्रीमतीले पनि धेरै अगाडि बढ्न सकिन्छ होइन, दुइटाले मिलेर काम गर्ने त हो होइन।
हो, सही सही सही।
यो अहिलेको एकदमै राम्रोको लागि हजुरले भन्नुभयो, एकदमै राम्रो लाग्यो होइन। तपाईँ भन्न सक्नुहुन्छ, तपाईँहरू पनि भिडियो हेर्दै हुनुहुन्छ भनेपछि नेपालमा आफ्नो श्रीमतीहरूलाई भयो लेडिजहरूलाई कसरी अगाडि बढाउने होइन, कसरी उनको साथ दिने भन्ने कुराकानी गर्नुहुन्छ कि हुन्न भन्ने कुराकानी तपाईँ भन्न सक्नुहुनेछ होइन। अनि धेरै खुसी लाग्यो हजुरसँग मिलेर होइन, तपाईँले अजमेरा फेसनमा आउनुभयो। अनि एउटा कुरा अरू सोध्ने थियो हजुरलाई, यहाँको प्राइसहरू कस्तो लाग्यो हजुरलाई?
हजुर, प्राइसहरू तपाईँको ठिक ठिकै छ होइन, तर कहीँ कहीँ कुनै कुनैमा अलिकति रिजनेबल लागेन।
हजुर
तै पनि बाँकी अरू हेर्दा ठिकै भन्नुपर्छ क्वालिटी अनुसारले।
हजुर। अनि धेरै जसो नेपाली मान्छेले के भन्छन् भन्दाखेरि टेस्टको बारेमा कुराकानी गर्छन् होइन। नेपालमा त अब टेस्ट भनेपछि धेरै जसो चल्ने साडीको कुरा गरौँ भने रातो चल्छ होइन।
हजुर
अनि अहिले त फेसन डिजाइन अगाडि बढिसकेको छ होइन। अब जो वेस्टर्न वेयर भन्छन् होइन, अहिले धेरै लेडिजमा धेरै भेराइटीहरू आइसकेका छन्, जस्तै कि अब कुर्ती जस्तै आउँछ, कोट सेट आउँछ होइन, अरू वेस्टर्न वेयरमा पनि धेरै भेराइटी आइसकेका छन्।
हजुर हजुर
अब यो भेराइटीमा तपाईँले देख्नुभयो त्यो टेस्ट नेपालमा जुन मिल्छ, हजुरले कहीँ न कहीँ नेपालमा पनि देख्नुभयो होला होइन, नेपालको डिजाइन पनि देख्नुभयो होला, त्यही टेस्ट यहाँ मिलिरहेछ कि मिलिरहेको छैन, के लाग्छ हजुरलाई?
हजुर। त्यो सकेसम्म त उताको जुन टेस्ट हुन्छ त्यो अलि कमै छ भनौँ न, किनकि अब उताको स्पेसली उताको लागि छ भनेपछि मात्र भयो।
कमै छ।
अब तपाईँ यतातिर धेरै जनसङ्ख्या भएको हुनाले धेरै कपडा यतैको लागि हो, त्यही भएर यताको र उताको धेरै फरक छ।
हजुर फरक छ।
तपाईँको कलर यतातिर नर्मल कलरहरू चल्छ, उतातिर तपाईँको रेडहरू डार्क नै चल्ने हुन्छ, अरू नर्मल पनि चल्छ तर थोरै चल्छ, धेरै ओकेजनली तपाईँको डार्कहरू नै चल्ने उतातिर रेडहरू अथवा पिङ्कहरू जे होस् होइन।
चल्ने हुन्छ। हजुर हजुर हजुर
तर ठिकै छ, नराम्रो पनि होइन, राम्रै भन्नु पऱ्यो होइन।
हजुर।
अनि जे होस् छान्नुपर्छ।
छान्नुपर्छ हजुर, किनकि अब यति ठुलो मार्केट छ है।
होइन, यस्तो पनि हुन्छ आफ्नो आफ्नो कस्टमर कुन खालको हो होइन, त्यो उहाँकोहरूको अनुसार हामी पनि एउटा छान्नुपर्छ। यहाँ त धेरै छ, धेरै भन्दा पनि सारैतिर मान्छेहरू यहाँ आउँछ, सबैको आफ्नो आफ्नो हिसाबले हुन्छ, त्यो हाम्रो हिसाबले हामीले निकाल्नु पऱ्यो, त्यही हो।
हजुर हुन्छ हुन्छ। हजुर एकदमै राम्रो कुरा गर्नुभयो हजुरले होइन, किनकि यो साँच्चै कुरा हो व्यापार बिजनेसको लागि। अब यो ठुलो सुरत भनेपछि म्यानुफ्याक्चर कपडाको लागि सबैभन्दा ठुलो मार्केट हो होइन। यहाँ अब यहाँबाट तपाईँहरूलाई छान्नुपर्ने हुन्छ, किनकि यहाँ सबै कन्ट्री अलग अलग कन्ट्रीको पनि भयो होइन, अनि स्टेटको पनि भयो। भारतमा कति धेरै स्टेटहरू छन्, स्टेटको हिसाबले अलग अलग भेराइटीहरू उनीहरूले वेयर गर्छन् होइन, त्यही हिसाबले सबै बनाइन्छ।
हजुर
तर त्यसमा हामीले बेस्ट छान्ने हो, हाम्रो एरियामा कुन चल्छ, हाम्रो सिटीमा कुन चल्छ, त्यो छानेर तपाईँहरू अब अगाडि व्यापार गर्न सक्नुहुनेछ होइन। ल एकदमै खुसी लाग्यो हजुरले आफ्नो एकदम अनेस्ट रिभ्यू दिनुभयो होइन, धेरै धेरै धन्यवाद हजुरलाई होइन।
धन्यवाद
अनि राम्रोसँग यात्रा तपाईँको शुभ रहोस् भन्ने शुभकामना गर्छु म।
धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, तपाईँले एन्डसम्म सुन्नुभयो अनि कस्तो लाग्यो तपाईँलाई भिडियो भन्न सक्नुहुनेछ। तपाईँ पनि नेपालबाट भारत व्यापार गर्न हजुर केही नै भन्नु होला।
अजमेरामा म अलिकति थप्छु, जस्तो अजमेराको फेसन सोको कपडा तपाईँहरू चाहियो भने त्यहीँ मेरो मैले भने कलंकी एलआरआई बाटोमा मेरो पसल छ, त्यहाँ आउँदा हुन्छ, हेर्दा हुन्छ, तपाईँलाई चित बुझ्छ भने लिँदा हुन्छ।
हजुर
जे होस् यताको ब्रान्डको क्वालिटीहरू पनि राम्रो लाग्यो मलाई, जस्ट राम्रो छ।
हजुर तपाईँहरू पनि गएर उहाँ एकपल्ट चेक गर्न सक्नुहुनेछ कस्तो छ के छ भनेर होइन, एकपल्ट देख्न सक्नुहुनेछ है।
हजुर।
ल यति नै भन्दै धन्यवाद, thank you so much.